सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 छेत्पा नजिक विप्पर कटेरीमा बस्दै आएका हायू समुदायका एकै परिवारका 16 जना 4 दिनदेखि सम्पर्कविहीन भएका छन्। सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 बाट एकै परिवारका 16 जना सम्पर्कविहीन भएपछि खोजी कार्यलाई तीव्र बनाउँदै रामेछाप जिल्लामा समेत प्रहरी परिचालन गरिएको छ। शुक्रबारदेखि सम्पर्कविहीन रहेका हायू समुदायका उर्मिला हायुसहित 16 जना सदस्य रामेछापतर्फ आएको आशंकामा खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रहरी निरीक्षक कौशल नेउपानेले जानकारी दिनुभयो। रामेछापतर्फ आएको हुन सक्ने प्रारम्भिक संकेतका आधारमा रामेछाप नगरपालिकाको वडा नम्बर 7 र 8 मा रहेका हायू बस्तीमा प्रहरी निरीक्षकको नेतृत्वमा प्रहरी परिचालन भई खोजी भइरहेको उहाँले बताउनुभयो। गत बिहिबार स्थानीय पालिकाले लोकोन्मुख हायू समुदायका सदस्यलाई सामाजिक भत्ता वितरण गरेको थियो। उर्मिला हायुसहित परिवारका सबै सदस्यले जनही 4000का दरले 3 महिनाको रकम बुझेका थिए। भत्ता बुझेर उनीहरूले घरमै सुँगुरको मासु खाएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। सिन्धुलीको गोलन्जोर क्षेत्रमा कुनै प्राकृतिक विपद नभएको र सम्पर्कविहीन परिवार समूहमै हिँडेको अनुमान गरिएको छ। उनीहरूको मोबाइल टावर सिग्नल रामेछाप क्षेत्रमा देखिए पनि उनीहरू साँच्चीकै रामेछाप आए नआएको यकिन भने भइ नसकेको रामेछापका प्रहरी निरीक्षक नेउपानेले बताउनुभयो। स्थानीय मोतीराज सापकोटाका अनुसार गत बिहिबार भोज खाएपछि सम्पर्कविहीन भएको बुझिएको छ। सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 छेत्पा नजिक विप्पर कटेरीमा बस्दै आएका हायू समुदायका एकै परिवारका 16 जना 4 दिनदेखि सम्पर्कविहीन भएका छन्। यसैबारेमा थप कुराकानी गर्न सिन्धुली गोलन्जोर गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष रविन श्रेष्ठ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रविनजी,
हजुर नमस्ते।
पछिल्लो अवस्था के छ? 16 जना विपत्ता भएको बारे तपाईँसँग थप के छ?
अब अहिलेसम्म त्यस्तो थप केही आएको छैन। हामीले जुन हामी बिहान लगभग 11 बजीदेखि खोजी कार्यमा लागेको, त्योभन्दा पछि थप केही आएको छैन। उहाँ आफन्तहरूसँग पनि बुझ्दा कोही कन्ट्याक्ट रहनु भएको छैन। र त्यही दिउँसो एकचोटि रामेछापमा सिमेन्टीमा चाहिँ एउटा लोकेसन देखियो भन्ने छ, त्यहाँ पनि केही मान्छे उहाँको माइती पक्षको मान्छेहरू पठाएका छौँ त्यहाँ हामीले, त्यहाँबाट नि केही त्यस्तो खबरहरू आएको छैन।
अहिले कसरी खोजी कार्य कसरी भइराखेको छ?
खोजी कार्य अहिले हामीले जुन घटनास्थलभन्दा लगभग 300-400 मिटर वरिपरि हामीले जुन खोल्सा, खरे अनि त्यो बारीहरू अनि त्यो भित्ताहरू पाखाहरूमा हामी खोजिरहेका छौँ अहिले पनि। अहिलेसम्म त्यस्तो खास केही नयाँ कुराहरू आएन।
विभिन्न अरू विषयहरू पनि होलान्, के प्रहरीले अथवा तपाईँहरूले त्यहाँ बढी आशंका गरेको विषय के हो? यो 4 दिनसम्म अरू गाउँलेहरूले थाहा पाए कि थाहा पाएनन्, के छ यस विषयमा?
अब यो गाउँलेहरूले चाहिँ तपाईँको थाहा चाहिँ आज मात्र पाएको, किनभने जुन उर्मिला हायुले आफ्नो घरभन्दा लगभग 45 मिनट पर आफूलाई लाग्ने टाइम पर चाहिँ एउटा उहाँ उद्धव भाइको घर छेउमा एउटा गोठ बनाउनु भएको रहेछ। त्यही टहरोमा एउटा पाडी बाँध्नु भएको रहेछ। त्यो पाडीलाई घाँस हाल्न चाहिँ 3 दिनदेखि घाँस पानी खुवाउन नआएपछि आज बिहान उद्धव भाइ चाहिँ किन आएन भनेर घरमा बुझ्न जाँदा घरमा ढोकाहरू सबै खुल्लै भएको अवस्था, कुखुराहरू सबै त्यत्तिकै बाहिरै अनि बाख्राहरू पनि सब दाम्लो खोलेर छोडेको अवस्था र घरको छेउमा एउटा खाना पकाउने जस्तो टहरो त्यो पनि जलेको अवस्थामा रहेको भेटेपछि उहाँले हामीलाई सम्पर्क गर्नुभयो। सम्पर्क गरेपछि हामी तुरुन्तै फेरि उहीँ प्रहरीको टोली र हामी उहीँ घटनास्थलमा पुगेर हेऱ्यौँ, हेरेर खोज तलास गर्न सुरु गऱ्यौँ।
4 दिनसम्म कसैलाई पनि थाहा थिएन हो?
4 दिनसम्म कसैलाई थाहा नभएकै भन्नु पर्यो। यो कुन दिन गएको भन्ने नै यकिन छैन, किनभने त्यहाँ उहाँ त्यो पाडीलाई घाँस हाल्न चाहिँ तपाईँको 4 दिन 3 दिनदेखि नगएको हो। र जुन अब उहाँको घरबाट छिमेकीको घरमा जानु पनि लगभग तलको घरमा जान 15 मिनट लाग्छ, माथितिर घरमा आउन 20 मिनट लाग्छ। फेरि उहाँको घरमा जानलाई ठ्याक्कै तपाईँको त्यो मूल बाटो नपर्ने रहेछ। यदि उहाँकै घरमा काम पऱ्यो भने त्यो दुवै घरका मान्छेहरू जान सक्ने भयो, नत्र भने अरू आफ्नो आफ्नो बाटो मूल बाटो हिँड्ने ठाउँ रहेछ। त्यसले गर्दा पनि अलिकति जुन यो पहाडको एउटा खोल्चो जस्तो ठाउँमा छ, अलि एकान्त ठाउँमा घर भएको कारणले गर्दा नि अलिकति सम्पर्क चाहिँ ढिलो आएको।
त्यो घरभित्रको अवस्था कस्तो थियो? तपाईँहरू पनि पुग्नु भएको थियो, त्यहाँ चाहिँ कस्तो थियो अवस्था?
त्यहाँभित्रको अवस्था त्यो ओढी ओछ्यार कपडाहरू त्यत्तिकै छरिभरि अवस्थामा रहेको, अनि केही भाँडाकुँडाहरू पनि छरिभरि अवस्थामा रहेको र त्यो घरको ढोकामा अब एउटा अचम्म लाग्छ, घरको ढोकाहरूमा चाहिँ त्यो सिन्दुर हुन्छ नि, जुन महिलाले लगाउने त्यो पूजामा लगाउने सिन्दुर हुन्छ नि, त्यो सिन्दुरले सबै यस्तो ढोकाहरूमा चाहिँ यस्तो रेखी हाने जस्तो अवस्था रहेको थियो।
हुन्छ, यो महत्त्वपूर्ण जानकारीका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो सिन्धुली गोलन्जोर गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष रविन श्रेष्ठ।
हस्।
सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 छेत्पा नजिक विप्पर कटेरीमा बस्दै आएका हायू समुदायका एकै परिवारका 16 जना 4 दिनदेखि सम्पर्कविहीन भएका छन्। यसै विषयमा हामीलाई जानकारी गराउँदै यद्यपि कति दिनदेखि उनीहरू सम्पर्कविहीन भएका हुन् भन्ने ठ्याक्कै यकिन भने भइ नसकेको पनि उहाँले हामीलाई जानकारी दिनुभयो।